नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू, आज छुट्टीको दिन, हेर्नुहोस् न, मेरो बाबु आज उठ्नु मानेको छैन, एकछिन सुत्ने भन्छ, यति बेलासम्म उठेको छैन। मेरो पुन्चुलु, मेरो पुन्चुलु सुतिराखेको छ। अनि अब हामी चाहिँ यहाँ बिहानको कामहरू सबै सक्यौँ, अब जाने हो लोकल कुखुरा पकाउनुको लागि। आज मेरो हातको स्पेसल लोकल कुखुरा पाक्छ है त साथीहरू। यहाँ मैले कुखुराको मासु पकाउने भनेर मेरो छोरी यहाँ छक्क परिराखेको छ। म मिठो पकाउँदिनँ अरे नि त। सेसे नुहाइसक्यौ? यहाँ चाहिँ हामीहरूले सबै रेडी बनाइसकेको छौँ अब सब्जीहरू पकाउनुको लागि। यहाँ हाम्रो दुईवटा भाले छ रेडीमा, अनि यहाँ साग, यहाँ छ ब्रोकौली। अब म बनाउनु लागेको छु त यो मेन चाहिँ यो चाहिँ बनाउन आँटेको छु है साथीहरू, म चाहिँ लोकल कुखुरा। अब म चाहिँ सुरु गरेँ। म चाहिँ लोकल कुखुरा या त घिउमा या त तोरीको तेलमा, यो त शुद्ध तोरीको तेल है साथीहरू, आफ्नै घरमा पेलाएको तोरीको तेल, यसमा बनाउँछु। साथीहरू, लोकल कुखुरा चाहिँ यो ज्वानो लगाएर पड्काएर बनाउँदा चाहिँ एकदमै मिठो हुन्छ है। त्यही भएर म चाहिँ लोकल कुखुरा बनाउँदा जहिले ज्वानो पड्काउँछु, मिठो लाग्छ। अब यहाँ चाहिँ हाम्रो रायोको साग पाक्नुको लागि रेडी हुँदैछ। टक्क यो चाहिँ अञ्जली दिदीले बनाउनुहुन्छ, किनभने रायो साग मैले पकाएँ भने चारो जस्तै पकाउँछु।
अस्ति अनि सिमी साग कसरी पकाउनु त्यो पहेँलो?
म धेरै पकाइहाल्दो रहेछु कि। साग चाहिँ हाम्रो दिदीको एकदम बेस्ट हो, उसलाई चाहिँ साग नभए खानै खाँदैन, हामीलाई चाहिँ चल्छ जे भए पनि। अब यहाँनिर यो चटनी, टमाटरको चटनी पिस्नुको लागि रेडीमा छ। मेरो चाहिँ यहाँ मासुको आइटम हो साथीहरू, किनभने मासु त जस्तो पाके पनि मिठै हुने हो नि त, त्यही भएर म चाहिँ मासु पकाउँछु कि। यहाँ चाहिँ हाम्रो चटनीको लागि तयार हुँदैछ, टमाटरको चटनी पिस्ने, अब धनियाँ लगाउने। यहाँ ब्रोकौली हल्का, अनि यहाँ साग रेडी भइसक्यो। अनि आजको स्पेसल चाहिँ साथीहरू यो है, यो चाहिँ कोदोको ढेँडो, आज ढेँडो पकाएर खाने हो, जो कि अब अहिले अञ्जली दिदीले बनाउनुहुन्छ। अब हाम्रो ढेँडो बन्नुको लागि तयार हुँदैछ। त्यसको लागि सबैभन्दा पहिले हामीले पानी राख्यौँ। यो ढेँडोलाई चाहिँ मजाले चलाउनु पर्दो रहेछ, नभए गाँठो लाग्छ अरे। युट्युबमा हेरी हेरी सिकेर बनाउँदैछौँ है साथीहरू हामी चाहिँ यहाँ। हाम्रो ढेँडोको सकल चाहिँ यस्तो भएको छ साथीहरू, मजाले मजाले पाक्दैछ। अब यसलाई हामीले सानो आँच गरेर छोडिदिइराखेको छौँ। अब सबै पाक्यो हाम्रो, अब खानु मात्रै बाँकी छ है त साथीहरू। लु, यसरी यहाँ बाहिर ढेँडो खानु नजान्नेहरूको लागि भात पनि पकाएको छ। अनि यहाँ अरू आइटमहरू सबै रेडीमा छ, अब हामी खाने हो।
लु है साथीहरू, हाम्रो चाहिँ खाना रेडी भयो। आजको स्पेसल खाना यहाँ ढेँडो अनि लोकल कुखुरा चटनी अनि यहाँ सागहरू टक्कसँगले। अब हामी चाहिँ खान लाग्यौँ है त साथीहरू। हस् त, आजको लागि यति नै। अर्को भ्लगमा भेटौँ। बाई।